दुध र कागती एक ठाउँमा भयो भने के हुन्छ? दुध बिग्रिन्छ हो। अनि यहाँ तन्त्र जतिसुकै राम्रो तन्त्र ल्याइयोस्, गणतन्त्र ल्याइयोस्, प्रजातन्त्र ल्याइयोस्, संवाहक को हो? संवाहक को हो? त्यसलाई चलाउने को हो? तन्त्रलाई चलायमान गर्ने ड्राइभर को हो? यदि ड्राइभर जड्या छ भने ड्राइभर भाङ खाएर जतिसुकै मूल्यवान मर्सिडी गाडी, तपाईँको चाहिँ BMW गाडी नै लिएर हिँड्यो भने पनि दुर्घटना सुनिश्चित हुन्छ। हाम्रो देशलाई चलाउनेहरू ड्राइभरहरू जो छन्, संवाहकहरू, चालकहरू जो छन्, यिनीहरू मतिभ्रष्ट छन्। यिनीहरू सिर्फ शब्दमा सीमित छन्। यिनीहरूसँग नीति छैन, सिद्धान्त छैन, दर्शन छैन। यिनीहरू केबाट प्रेरित छन्? नेपालको राजनीति के सिद्धान्तको आधारमा चलेको छ? के दर्शनको आधारमा चलेको छ? के नीतिको आधारमा चलेको छ? के त संविधानको आधारमा देश चलेको छ? कहीँ पनि केही पनि छैन। सिर्फ त्यो देखाउनको लागि एउटा पुलिन्दा छ, दस्तावेज छ, नत्र भएदेखि यहाँनिर जसको शक्ति त्यसको भक्ति। यति थोरै जनसङ्ख्या, तपाईँ मान्नुहोस्, मेरो भौगोलिक के गणतन्त्र अभिशाप हो अथवा तपाईँको चाहिँ यहाँ सङ्घीयता के देशको लागि नराम्रो चिज हो भनेर यहाँले जुन प्रश्न गर्नुभएको छ सान्दर्भिक छ। तर मेरो देशको साधन के हो, भौगोलिक बनावट के हो, मेरो मौलिकता के हो, अनि मेरो यहाँको पपुलेसनको स्थिति के हो, वस्तुस्थितिको के हो, इन्कमको स्थिति के हो, अनि यहाँका विविधता र यहाँको वस्तुस्थिति के छ त मेरो देशको, अनि के मेरो देशको लागि 2.75 करोड पपुलेसन, त्यसमा पनि आधा नागरिक बेचेर खाएको छ, देशले नागरिकलाई बेचेर खाएको छ, अनि उनीहरूले पठाएको रिमिटेन्सले देश चलाउन पनि हम्मे हम्मेको स्थिति छ। अनि यो यहाँ देशभित्र बस्ने बुढा खाडा बालकहरू, अपाङ्गहरू, असामर्थ्यहरू, अशिक्षितहरू, यी जति यहाँ जम्मा भएर बसेका छन्, करिब 1.5 करोड पपुलेसनको लागि सङ्घीयता आवश्यकता हो। केले थेक्ने सङ्घीयता, केले पाल्ने सङ्घीयता?